बीच भलिबल कोर्टमा चाहिँ दुईजनाले सम्पूर्ण कोर्टहरू ओगट्दाखेरि चाहिँ निकै नै स्टामिनादेखि लिएर स्किलहरू एकदमै इम्पोर्टेन्ट जरुरी पर्छ।
झ्याप्प गीत पनि आएन, एउटा जे जानेछु त्यही गीत गाउँछु है। जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ आउला जोडौला, मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडौला, मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडौला। Thank you.
हामी तयारी छोटो समय गरे पनि राम्रो तयारी भएको छ, सायद अब मेडल लिएरै आउँछौँ।
र यो बालुवामाथि खेलिने खेल हो, खास समुद्रको छेउमा खेलिने खेल हो, तर हाम्रो देशमा चाहिँ समुद्र पनि नभएको कारणले गर्दा चाहिँ हामीले खोलाको बालुवालाई ल्याएर एउटा समतल स्थलमा राखेर चाहिँ हामीले खेलिने खेल चाहिँ बीच भलिबल खेल हो।
भुटान जाँदै हुनुहुन्छ काबा बीच भलिबल खेल्नका लागि चाहिँ केही समय पछाडि उडान भर्दै हुनुहुन्छ, के छ तयारी चाहिँ थोरै बताइदिनुहोस् त।
हजुर, सर्वप्रथम सबैलाई नमस्ते। अहिलेको हाम्रो तयारी भन्दा चाहिँ यो जुन 2024मा हुन गइरहेको भुटानमा चाहिँ काबा बीच भलिबल टुर भन्ने छ, यसमा चाहिँ हाम्रो तयारी अहिले बर्खाको टाइमले गर्दा चाहिँ हामीलाई केही समय र केही दिनको लागि चाहिँ थोरै असर पर्यो, किनभने बीच भलिबल हाम्रो त समुद्रको छेउ छैन नेपालमा भएको कारणले गर्दा एउटा आर्टिफिसियल एउटा बीच भलिबल कोर्ट बनाएर चाहिँ हामीले त्यसमा प्र्याक्टिस गऱ्यौँ र तयारी हाम्रो लगभग हामीले सोचेको जति तयारी चाहिँ सकिसकेका छौँ र केही चिजहरूले चाहिँ थोरै समस्याहरू चाहिँ पार्यो।
जस्तै एउटा कभर्ड हलमा खेल्दै गर्दा र होइन बिचमा खेल्दै गर्दा चाहिँ त्यो भलिबल चाहिँ कतिको अप्ठ्यारो कस्तो कस्तो हुँदो रहेछ?
हजुर, कभर्ड हल र बीच भलिबलमा चाहिँ धेरै नै फरक छ। एउटा कभर्ड हलमा खेलेको खेलाडीले बीच भलिबल खेल्न नसक्ने होइन, खेल्न सकिन्छ, तर डिफेन्स के छ भने चाहिँ बीच भलिबल कोर्टमा चाहिँ दुईजना दुईजना खेलाडी खेल्ने हो भने चाहिँ अब इन्डोरमा चाहिँ छजना खेलाडी खेल्नुपर्छ र बीच भलिबल कोर्टमा चाहिँ दुईजनाले सम्पूर्ण कोर्टहरू ओगट्दाखेरि चाहिँ निकै नै स्टामिनादेखि लिएर स्किलहरू एकदमै इम्पोर्टेन्ट जरुरी पर्छ।
नेपाली टिम अब कहिलेदेखि त्यहाँ जान थालेको हो सर? धेरै पहिला भन्नाले
यसमा चाहिँ हजुर अगाडि नै हामीभन्दा अगाडिको अग्रज दाजुहरू हाम्रो दिदीहरू पनि गइसक्नु भएको छ र हामीले चाहिँ एउटा अस्ति 2022मा चाहिँ हामीले चाहिँ नेपालको लागि चाहिँ ऐतिहासिक मेडल जुन सेकेन्ड मेडल हामीले एउटा देशलाई दिलाउन सक्यौँ, त्यही नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो मेडल रहेको छ बीच भलिबलमा चाहिँ र त्यसमा चाहिँ म र दिल सुनारकै जोडीले चाहिँ दिलाएको थियौँ।
अब नेपाली टिम कतिचोटि गयो होला त्यहाँ, केही अनुमानित भन्न सक्नुहुन्छ?
हामी खेलेको चाहिँ लगभग 4-5 चोटि हामीले अन्तर्राष्ट्रिय बीच भलिबल म्याचहरू खेलिसकेका छौँ। त्योभन्दा अगाडि दाईहरू पनि लगभग 4-5 चोटि नै जानु भइसकेको छ मैले अनुमानित गर्दा चाहिँ।
जस्तै धेरै दर्शकहरूले यो बीच भलिबल भन्ने चाहिँ थाहा पनि नहुन सक्छ होइन, अलिकति ठ्याक्कै दर्शकहरूले बुझ्ने गरेर बताइदिनु न यो के हो बीच भलिबल भन्ने चाहिँ, कतिजना खेलाडी खेल्नुहुन्छ, कोर्ट कस्तो हुन्छ होइन, के हुन्छ थोरै बताइदिनुहोस् न अलिकति सजिलै रूपमा बुझ्ने तरिकाले चाहिँ।
हजुर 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 हस्, यसमा चाहिँ कोर्ट चाहिँ जुन हाम्रो 6-6 जना खेल्ने भन्दा चाहिँ त्यो चाहिँ 9 बाई 9 को हुन्छ भने यो कोर्ट चाहिँ 8 बाई 8 को हुन्छ र यो बालुवामाथि खेलिने खेल हो। खास समुद्रको छेउमा खेलिने खेल हो, तर हाम्रो देशमा चाहिँ समुद्र पनि नभएको कारणले गर्दा चाहिँ हामीले खोलाको बालुवालाई ल्याएर एउटा समतल स्थलमा राखेर चाहिँ हामीले खेलिने खेल चाहिँ बीच भलिबल खेल हो। र यसमा चाहिँ समग्रमा अब अलिकति पहिला हामीलाई बीच भलिबल भनेको हामी आफैलाई पनि धेरै थाहा थिएन, किनभने यसमा चाहिँ नेपाल भलिबल सङ्घ र हाम्रो राष्ट्रिय खेलकुद परिषदले पनि पर्याप्त मात्रामा चाहिँ बीच भलिबल आयोजनाहरू जति मैले एक्सेप्ट गरेको थिएँ त्यति भएको छैन। त्यो भएको भएर पनि नेपाली सम्पूर्ण जनताहरूमाथि चाहिँ यो बीच भलिबल खेल अझै के हो भन्ने कुराहरू भइरहेको छ। तर पछिल्लो समयमा चाहिँ अब हाम्रो पर्सनल सोसल मिडिया र हजुरहरू लगायतको मार्फतबाट चाहिँ यो बिस्तारै थाहा पाउने क्रमहरू चाहिँ अगाडि बढेको छ।
के छ त सर अनि एकचोटि अब उपाधि उचाल्ने के छ सम्भावना हाम्रो नेपाली टिमको?
अब यसपालि चाहिँ हाम्रो उपाधि उचाल्ने भन्दा पनि हाम्रो आफ्नो बेस्ट गेम खेल्ने हो। अब उपाधिको लागि केही दावेदारको हामी पनि मानिन्छ, किनभने गत वर्ष अगाडि हामीले एउटा फाइनल प्रवेश गरेका थियौँ। अब हाम्रो यसपालिको प्लानिङ भनेको चाहिँ।
हाम्रो अब हामीले दिल बाहिर म अब लगभग हामी धेरै एक्सपिरियन्स भइसकेको छौँ र यसमा हामीले नर्भस नभइकन आनन्दले ढुक्क तरिकाले हामीले देशको लागि चाहिँ खेल्नेछौँ।
त्यो बिचमा खेल्दै गर्दा चाहिँ कतिको चलिएला जस्तो लाग्छ हजुरलाई चाहिँ, आफ्नो एउटा व्यक्तिगत अनुमान चाहिँ?
हजुर, मलाई बिचमा चाहिँ एउटा कन्फिडेन्ट के लाग्छ भने इन्डोरको जस्तो चाहिँ अलिकति नर्भस हुने होइन, त्यो टाइपको चाहिँ लाग्दैन, किनभने दुईजना नै भइरहेको हुन्छन् र यसमा चाहिँ नर्भस नभइकन हामीले आफ्नो 100% गेम खेल्छौँ जस्तो मलाई 100% नै लाग्छ।
हो, जस्तै दिल र तपाईँको चाहिँ कम्बिनेसन चाहिँ अलिकति बढी मिल्ने हो, पहिला पनि खेल्नु भएको थियो बिचमै गएर होइन?
हजुर, योभन्दा अगाडि पनि हामीले नेपालमा डोमेस्टिक म्याचहरूमा चाहिँ हामी दिल भाइ र मेरो जोडीले अहिलेसम्म चाहिँ नेपालमा सेकेन्ड हुनु परेको छैन। नेपालमा चाहिँ हामी प्रत्येक म्याचमा प्रथम प्रथम हुँदै हामीले देशको पनि प्रतिनिधित्व गरेर चाहिँ हामीले अगाडि बढिरहेको छौँ। हजुरहरू लगायत सम्पूर्ण देशमा बस्नुहुने, विदेशमा बस्नुहुने सम्पूर्ण बिच भलिबल टिमलाई माया गर्नुहुने दर्शकवृन्दहरू सबैले भलिबल लाइभ हेर्नुहोला, बिच भलिबललाई माया गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
दिलजी स्वागत छ हजुरलाई।
Thank you.
कस्तो छ तयारी बताइदिनुहोस् त।
तयारी ठिकै राम्रै छ, 15 दिन जति तयारी भयो, राम्रै भयो।
काबा बिच भलिबल भने पछाडि त धेरै दर्शकहरूलाई थाहा पनि नहुन सक्छ होइन?
हजुर हजुर।
भलिबल एकदमै माया गर्ने धेरै दर्शकहरूलाई बताइदिनुहोस् न, ठ्याक्कै बुझ्ने गरेर चाहिँ के हो यो काबा बिच भलिबल भन्ने चाहिँ।
यो बिच भलिबल भनेको के हो भन्दाखेरि समुद्रको किनारहरूमा दुई दुईजना खेल्नुहुन्छ नि बालुवामा, त्यसलाई चाहिँ बिच भलिबल भनिन्छ। यो चाहिँ यो छ छजनाको भन्दा अलिकति फरक छ, यो खेल्ने स्टाइलहरू पनि अलिअलि फरक छ।
जस्तै नेपालको त अलिक तयारी पनि छैन होला नि, यो त बिचमा खेल्ने प्र्याक्टिस गर्ने अथवा चाहिँ त्यो ट्रेनिङ गर्ने ठाउँ पनि छैन होइन? तपाईँहरू चाहिँ कसरी खेल्न सक्नुहुन्छ, कसरी चलिएला जस्तो लाग्छ त्यो चाहिँ?
यो चाहिँ हाम्रो आर्मीको ग्राउन्डमा चाहिँ आर्मीको चाहिँ बिच भलिबल ग्राउन्ड छ, त्यसमा चाहिँ हामीले 15 दिन जति प्र्याक्टिस गरेको थियौँ।
ए हजुर हजुर।
त्यही भएर अलिअलि ठिकै प्र्याक्टिस छ भनौँ। पहिले पनि हामीले बाहिर ट्रेनिङ गरेको थियौँ, चाइनातिर श्रीलङ्कातिर राम्रो प्र्याक्टिस भइरहेको थियो, त्यही एक्सपिरियन्सले हामी खेल्न जाँदैछौँ।
ए भनेपछि लगभग पर्याप्त मात्रा चाहिँ ट्रेनिङ नभए पनि तपाईँहरूसँग अनुभव चाहिँ राम्रै छ।
अलि अनुभव अलिअलि छ, राम्रै छ भनौँ।
कतिको चलिएला जस्तो लाग्छ बिच भलिबल खेल्दै गर्दा चाहिँ? एउटा बालुवामाथि खेल्नुपर्छ होइन, अब दुईजना यहाँ त छ छजना हुन्छ कपडा हलभित्र, एउटा कोर्टभित्र चाहिँ तपाईँहरू त दुईजना मात्रै हुनुहुन्छ त्यहाँ चाहिँ कसरी चलिएला जस्तो लाग्छ?
हामी योभन्दा अगाडि भर्खरै एक वर्ष अगाडि जति बङ्गलादेशमा फाइनल खेलेको थियौँ, त्यो अनुभवले नि राम्रै चलिन्छ जस्तो लाग्छ, राम्रै खेलिन्छ जस्तो लाग्छ।
के छ सर योचोटि अनि उपाधि दिलाउन सकिएला नेपाली अब दर्शकहरूलाई खुसी बनाउन सकिएला सर?
आशा छ, अब 100% भन्न सकिँदैन, आशा छ आफ्नो बेस्ट दिन्छौँ भन्ने चाहिँ छ।
के छ अब धेरै पटक खेलिसक्नु भएको रहेछ, अब त सहज होला नि सर, बानी पनि परिसकेको होला यहाँहरूलाई खेल्न।
अलिकति आइडिया पनि छ, हजुर आइडिया पनि छ, बानी पनि अलिअलि जोस ठिकै छ भनौँ न।
त्यो कभर्ड हलमा खेल्नु र अब त्यसमा खेल्नु के भिन्नता पाउनुभयो सर?
भिन्न त धेरै छ, अब त्यसमा चाहिँ सुज लाएर पनि खेल्न मिल्दैन, अनि हामीलाई चाहिँ त्यो फिङ्गरहरू पनि राम्रोसँग हान्न आउँदैन कि त्यो चाहिँ जसो अलिकति।
हजुर, पहिलोचोटि खेल्दा कतिको गाह्रो भएको थियो सर? अब बालुवामा खेल्नु भएको थिएन होला,
पहिलोचोटि हामी चाइनामा मानवर श्रेष्ठ र म खेलेको थियौँ 2019मा, त्यो चाहिँ मिलिट्री वर्ल्ड च्याम्पियनसिप भएको थियो। त्यसमा चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको थियो, त्यति धेरै आइडिया छैन, फर्स्ट टाइम भएको कारणले चाहिँ एकदम गाह्रो नै भइरहेको थियो। त्यस पछाडि हाम्रो ट्रेनिङ पनि कन्टिन्यू भयो, अनि तेरो साग गेम भयो। त्यो तेरो साग गेममा चाहिँ 2-3 महिना क्लोज क्याम्प गरेर बसेर ट्रेनिङ गर्दाखेरि चाहिँ त्यो अनुभवले चाहिँ अहिले पनि छोइरहेको छ, त्यस कारणले हामी खेल्न जाँदैछौँ।
कति दिनको लागि जाँदै हुनुहुन्छ, कहिले फर्किनुहुन्छ, केही भन्न सक्नुहुन्छ सर?
6 तारिक, 5 तारिक, 5-6 तारिक होला, 4 तारिक फर्किन्छ होला।
त्यहाँबाट अब सिकेर आएको यता के सिकाउन मिल्ने रहेछ सर आफूभन्दा सानो साथीहरूलाई केही?
नेपालमा चाहिँ बिच भलिबल त्यति धेरै म्याचहरू हुँदैन, त्यो सिकाउन त गाह्रै पर्ला। अब हामी इन्डोर पनि खेलिरहेको हुन्छ नेपालमा, प्रायः हामी धेरै इन्डोर नै खेल्छौँ। वर्षमा 6 महिनामा एउटा टुर्नामेन्ट हुन्छ, त्यो पनि बाहिरतिर हुन्छ, नेपालमा खासै हुँदैन।
त्यो दिल सुनारलाई अन्तर्वार्ता गर्दै गर्दा चाहिँ उहाँको भलिबल मात्रै होइन, उहाँको त एकदमै चाहिँ एउटा चाहिँ गाउने शैली पनि छ भनेर धेरैले कमेन्ट गर्नुहुन्छ होइन?
हजुर,
चाहिँ गीत गाउनु लाउनुपर्छ नि तपाईँहरूले चाहिँ अन्तर्वार्ता मात्रै गर्ने हो भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ ती दर्शकहरूको लागि चाहिँ?
जे होस् गीत गाउनु चाहिँ राम्रो मजा लाग्छ, रमाइलो लाग्छ।
ल दर्शकको लागि एउटा गाइदिनु।
सुनाइदिनुहुन्छ त केही जाँदा जाँदै चाहिँ अलिक कम्फर्टेबल छ भने हजुरलाई चाहिँ?
के गीत गाउँ त, के गीत गाउनु त्यस्तो गाह्रो त छैन।
धेरै कमेन्टमा चाहिँ उहाँले गीत गाउनुहुन्छ, गीत गाउन एउटा गीत सुनाउन उहाँको भन्ने धेरै दर्शकले कमेन्ट गरेको देख्छौँ हामीले चाहिँ होइन?
हजुर, मैले पनि देखिरहेको हुन्छ। एउटा गीत गाउँ जस्तो अब म गायक चाहिँ होइन, म खेल्न जान लागेको मान्छेले फेरि यहाँ एयरपोर्टमा गीत गाइरहेको छु भन्नु होला, म खेल्न जाने गीत चाहिँ यसो रमाइलोको लागि हो। त्यति यो झ्याप्प गीत पनि आएन, एउटा जे जाने छु त्यही गीत गाउँछु है। जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ मान्छे हौ त्यसै कहाँ छोडौला, मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला। Thank you, thank you so much, thank you,
आहा, यो त एकदमै सुनिरहँ जस्तो यो होइन, एकदमै मजाले एकदमै सजिलै रूपमा गाउनु हुँदो रहेछ। त्यही भएर दर्शकहरूले धेरै कमेन्टमा चाहिँ दिल सुनारलाई गीत गाउनु लाउनुपर्छ भन्नुहुन्छ।
thank you.
अन्त्यतिर छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
माया साथ सपोर्टको कमी नहोस्, भलिबल खेलाडीहरूलाई माया गर्नु होला, अब बेसी बेसी दिनु होला। यो भिडियो हेर्नु सबैजनाले, हामी मेडल लिएर आउने ट्राई गर्नेछौँ, आफ्नो बेस्ट दिएर आउनेछौँ। गेम हारजित भइ नै हाल्छ, आफ्नो राम्रो दिएर चाहिँ आउनेछौँ, त्यही हो।
हस्, अल the best, एकदमै शुभकामना छ हजुरलाई,
Thank you, thank you. हस्।
हस्, thank you sir.
स्वागत छ हजुरलाई चाहिँ। केही समय पछाडि उडान भर्दै हुनुहुन्छ, के छ तयारी?
हजुर, अब छोटो समयको तयारी भए पनि अब राम्रो गरेको छौँ जस्तो लाग्छ होइन। अब त्यो आउने के भन्छ, अब उताबाट फर्केर रिजल्टले नै भन्ला सायद। अब हामी तयारी छोटो समय गरे पनि राम्रो तयारी भएको छ, सायद अब मेडल लिएरै आउँछौँ।
तपाईँसँग त भलिबलको एकदमै लामो अनुभव छ होइन, भलिबललाई एकदमै माया गर्नुहुन्छ र भलिबल जगतलाई धेरै माथि पुर्याउनलाई धेरै सहयोग पनि गर्नुभएको छ होइन।
हजुर हजुर
अब यो बिच भलिबल भन्ने कुरा चाहिँ धेरै दर्शकलाई थाहा पनि नहुन सक्छ होइन।
हजुर हजुर।
कपड हल खेल्नु र बिच भलिबल खेल्नु चाहिँ के फरक हुँदो रहेछ खेलाडीले, केही हजुरको अनुभवमा सेयर गरिदिनु न दर्शकको लागि चाहिँ।
यस्तो यो इन्डोर गेम र आउटडोर गेम, अब जस्तो बिच भलिबल भन्नाले अब दुईजना मात्र खेलिन्छ, भोलि इन्जुरी भयो भने अरू केही पनि हुँदैन। अब बालुवामा खेल्ने खेल हो, हामीसँग बिचको कुनै यो छैन, ग्राउन्ड छैन, हामी आर्टिफिसियल बिच बनाएर खेलिरहेछौँ होइन। अब ग्रुप गेम, इन्डिभिजुअल गेम भनेको अब तपाईँको 12 जना खेलिन्छ अथवा 14 जना पनि छ अहिले। अब एउटा सब्सटिट्युसन प्लेयर गयो भने अर्को के एउटा प्लेयर केही भएन अर्को खेलाडी हुन्छ, तर यसमा चाहिँ एकदमै टाइट छ, अब अलिकति फरक छ। अब ग्राउन्ड पनि सानो हुन्छ होइन, अब खेलाडी सङ्ख्या कम भयो, अलिक फरक चाहिँ धेरै फरक छ।
उपाधि जितिएला जस्तो लाग्छ कि के छ हजुरले चाहिँ?
हजुर, एकदम एकदम उपाधि जित्ने लक्ष्यका साथ जाने हो, जितिन्छ होला।
एकदम व्यस्त हुनुहुन्छ, अन्त्यतिर दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब यति धेरै माया गरिदिनु भयो। अब म यसरी इन्डोर गेममा चाहिँ म देखिरहनु भएको मान्छे आज बिचमा देख्नुभयो होइन। अब के छ भन्दाखेरि फरक, अब अरू कन्ट्रीहरूमा चाहिँ बिचको खेलाडी छुट्टै हुनुहुन्छ, इन्डोरको छुट्टै हुनुहुन्छ भने हाम्रो नेपालमा त्यो छैन। जो इन्डोर छ त्यसैले आउटडोर पनि खेलिरहेको हुन्छ, बिच पनि खेलिरहेको हुन्छ होइन। त्यो हुनाले अब त्यस्तो धेरै त होइन, जे होस् अब माया गरिदिनु भएको छ। अब मलाई जसरी चाहिँ इन्डिभिजुअलमा के भन्छ, जसरी इन्डोरमा माया गरिदिनु भएको छ, बिचमा पनि माया गरिदिनु होला। मेडल लिएरै आउने भन्ने लक्ष्यका साथ जाँदैछौँ। त्यही हो, तपाईँहरूको आशीर्वाद।
खेलाडी चाहिँ कतिको चल्ला जस्तो लाग्छ हजुरलाई चाहिँ? खेलाडीहरू चाहिँ कतिको चल्ला
खेलाडी हजुर एकदम, किन भन्दा अनुभवी खेलाडी हो, धेरै बिचमा पदक पनि जितिसकेको छ, खेलाडी राम्रो छ, चल्छ र हामी मेडल जित्छौँ।
हुन्छ? एकदमै हतारमा हुनुहुन्छ, एकदम व्यस्त हुन्छ, अल the best भन्न चाहन्छु।
हस् हस्, thank you sir. अब राम्रोसँग बोल्न पनि पाइनँ, हस् पछि आएर।
हस् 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 हस्।
हस्, thank you sir.